र हामी अब काठमाडौँको यात्रा गर्दैछौँ।
लाइभ लाइभ आइरहेको छ क्या?
हजुर, लाइभ होइन बुढा, भ्लग बनायो के, दामी हुन्छ। अब यो चाहिँ हाम्रो गोठडाँडा भन्ने ठाउँ, है रमाइलो छ। हामीले यहाँ धेरै बाख्रा चराएको। यो ठ्याक्क माथिको भलबाडी, त्योभन्दा उताको हाम्रो कर्तुम खोला भन्ने हो।
मैले कुकुर पनि घुमाएको भन्न।
अहिले अब बाँदरदेखि लिएर सबै लखाटेको भिरहरू देख्न सक्नुहुन्छ। लास्टै रमाइलो थियो यो भालापन हाम्रो, तपाईँहरू हेर्दै जानुहोला। यो चाहिँ कपास खोर्रे भन्ने भिर हो, डेन्जर छ बाटो नि, लास्टै अप्ठ्यारो हो। दैटो पाखा हाम्रो
ट्रेनिङ आयो भन्न।
ल। यो हामीले गाउँलाई छोडेर अब हामी आयौँ भिरकोट डाँडा। एकदम मनोरम दृश्य देखाउँदै रमाइलो गर्दै
ड्राइभरले मोटरसाइकल चलाउँदै भन्न।
मेरो जेठो दाइले चाहिँ यहाँ ट्याक्क मोटरसाइकल चलाएर हिरो छन् बुढा। यो चाहिँ हाम्रो खरे खोला,
कुकुर पनि देख्छु भन्न।
यहाँ चाहिँ गौतम चङ्लाएको बाक्लो बस्ती भएको ठाउँ हो यो। यता पहाडी गाउँ छ, यस्तो रमाइलो छ। यहाँ चाहिँ डोजर पनि बिग्रिएर बसेर चाहिँ मध्य पहाडीको लागि खन्नको लागि ल्याएको डोजर यहाँ बिग्रिएर बसेर चाहिँ यस्तो भयो। यस्तो यो देखेको चाहिँ डाँडो कोलाती डाँडो हो। त्यहाँ पुगेपछि नै हामी तपाईँलाई भ्लग देखाउने नै छौँ। ल खरे खोला यो चाहिँ पहाडी गाउँ, चौलागाई गाउँ छ यहाँ। खरे खोलालाई नै अब हामीले बाइक गर्दैछौँ।
कहाँ बाइक
अब यो अधिकारी डाँडा, अधिकारी डाँडा, हामी अधिकारी डाँडा ट्याक्क आइपुग्न लाग्यौँ। लोकमार्गबाट हामी यस्तो दामी तरिकाले कुदाउँदैछौँ। ल अब हामी खरे खोला कटेर अब अधिकारी डाँडालाई उदयकारी डाँडा नि भन्दा रहेछन् हाम्रो जेठो दाइले भने। यो चाहिँ बन्दै गरेको खरे खोला पुल देख्न सक्नुहुन्छ। काट्नै गाह्रो हुने तरिकाले यस्तो ल्याङ हुने रहेछ, डेन्जर रहेछ बाटो। आम्मामामामा। धर्म धर्म धर्म
घरले खोल्यो के?
डल्ले खोलेर। ए ए ए। अब यहाँ घाँस ट्याक्क बोकेर आउँदै हुनुहुन्छ है गोरु चराएर। अब हामी पोलातीको प्रहरी गाउँमा आइपुगेका छौँ। दामी छ यहाँ। यो चाहिँ एउटा दुर्लभ जाति यो प्रहरी जाति चाहिँ। अब यहाँ छ हाम्रो चाहिँ काभ्रे जिल्लामा बढी हुन्छन्।
जातिहरू चाहिँ होइन, पुरानो बाटो नजाउँदा अप्ठ्यारो छ धेरै। यो
पानी नआएको हेर्न।
ल मेरो गाउँ यहाँबाट सिधा पारी। अब हामीले खरेखोला पोलातीलाई नि बाई बाई गरेर अब हामी यात्रा गर्छौँ खल्टे। अब यो बाटो चाहिँ खल्टे जाने हो। हाई काभ्रे। अब हामी खल्टे आउँदैछौँ, हेर्न सक्नुहुन्छ। यसरी हाम्रो बाइकको यात्रा एकदम कच्ची बाटो। पर्दैन पौडेलाई हो पनि।
मोतीले कटेको कट्छ नकटेको बस्छ, भोलि फेरि अब कति कट्छ जान्छ
यो गाउँको मान्छे हुँ म, मलाई यही गाउँ प्यारो लाग्छ। यो ठाउँको मान्छे हुँ म, मलाई यही ठाउँ प्यारो लाग्छ। कान्छे सुन एकै सालको
पुरानो जानुपर्छ क्या।
पुरानो बाटो माथिबाट धेरै हुन्छ त। पुरानो बाटो त ग्राभेल छ, यही बाटो सर तलबाट यो त सर्टकट भयो नि त अलि छैन पुरानो त कहाँ।
तल पनि छ नराम्रो।
नेपालको बाटोमा यसरी धान रोप्न मिल्दछ। सुनकोशी नदी, यो तल देखेको गाउँ आँप गाउँ बेसी र पिपलको यो छहारी एउटा पूर्वकालदेखि चाहिँ यस्तो देखेँ है, यस्तो दामी छ। यो गाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन मलाई। यो चाहिँ फलाटेको प्रहरी बिट चौतारो। यो पुरै ट्याक्सी आइरहेको, ट्याक्सी रातोमा बसेको छस् ओइ, उहाँ माथि हेर्नु न, हाँगा बसेर खाइरहेको छु। ट्याङ्ग यहाँ
प्याज पनि बाटोमा, प्याज पनि बाटोमा
रोपाइँ हुँदैछ। प्याज पनि पुरै लडेर बाटा सकेको गाउँबाट पठाएको कोसेली। ए पुरै रोपाइँ हुँदैछ यहाँ चाहिँ आनन्द तरिकाले।
खाइदिउँ होइन।
अब हामी अब यी ढलानको बाटो गिनी चलाउनु पर्छ क्या। आहा, स्वर्ग पुग्यो प्रभु भने जस्तो फिल आयो क्या अहिले त्यो। झर्ना कटेज एन्ड खाजा घर, पुरै खेतै खेत यहाँ रोपाइँ हुँदैछ। अब ड्याङ ड्याङ ड्याङ। नाम मात्रैको झर्ना यहाँ पाइन थाल्यो। अब अर्ना मालवाहक गाडी ड्याङ आउँदैछ सामान लिएर ट्याङ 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 ट्याङ। धुलो लै बढीलाई गाउँका केटी सबैलाई सोधेको छ रे भनिदिनु है।
के?
यो चाहिँ यो पिच चाहिँ सल्ले घुम्नु जाने बाटो। अब चाहिँ हामी ट्याक्कै पिचमा आइपुग्यौँ। अब काठमाडौँ जाने बाटो सरर आइपुग्यो। यो चाहिँ पिच
अब हाम्रै चढ्यो भने
ट्याक्कै दामी तरिकाले। सिमसिम झरी पर्दैछ बरिखा लगाइसक्यो, मायाकै पिर सुर्ताले कलेजी खाइसक्यो, बाटो छेक्यो मुगलिनमा पहिरो खसेर, मन चञ्चल भो पिरती गई। क्या राम्रो पुल, दामी पुल खुल्या छ यहाँ चाहिँ, दामी चौतारो है। चौतारो। हजुर। ड्राइभर दाइ घुम्ती घुम्तीमा मोड मोडमा बचाउ है जिन्दगीको यात्रा धेरै लामो छ, पल पलमा सजाउ है। बर्दियाको जङ्गलमा बाघले बाटो छेक्ने। हजुर। यस्तो दामी ओह्रालो हेर्नुहोस्। सहरले तातो छ, आज अलि लु लागेको छ। गाडी गर त्यहाँ गएर ल्यान्ड क्रुजर ढ्याक्क पल्टेको रहेछ। ल यहाँबाट गोटुङटुङ गरेर गाडी यहाँबाट भित्तामा ठोकेर गाडी पुरै पल्टिएर रहेछ। ल हेर्नुहोस् यहाँ उत्तानो परेछ गाडी, खेरप्प झन्नै अलिकतिले मात्र उ भएछ है, गाडी उत्तानो ढ्याक्क पर्ने रहेछ।
उतानो परेछ भन्न।
यी देख्न सक्नुहुन्छ यहाँ है गाडी यस्तो भएर रहेछ, धन्न यहाँबाट तल झरेन यो गाडी, यस्तो छ। अब हामी दोलालघाट पुग्न लाग्यौँ, यताको सुनकोशी उताको इन्द्रावती। ए ल हेर्नुहोस् दोलालघाट बजार। अब दोलालघाटमा पुगेपछि हाम्रो फेरि दोलालघाट बजार। सानो चाहिँ सिन्धुपाल्चोक दोलखाबाट आउने मासतिरबाट, यो चाहिँ सिन्धुपाल्चोक दोलखाबाट आउने गाडीहरूको मेन रोड हो यो चाहिँ। अब हामी यता लाग्दैछौँ। कारण सगरमाथा यातायात। यो चाहिँ दोलखाघाटको पारीको मेन बजार। यो चाहिँ एकदम रमणीय ठाउँ छ। यो चाहिँ खाना बस्न ओर्न एकदम सुविधा भएको ठाउँ हो।
ल त्यहाँबाट आयो 10। म भनिदिन्छु गाई।
यो चाहिँ भोटेकोसी, भोटेकोसी कुन दा यो ट्राफिक सर पनि ट्याक्क बस्नु भएको छ। दोलालघाट महोत्सव। जरी उड्यो बादल छुनलाई, मौडेको यसैले तिम्रै हुनलाई। Nice, nice. Kathmandu 55 kilometre. यो 28 किलोमा 54 किलो, 54 किलोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै अब हामी लाग्दैछौँ काठमाडौँतर्फ। गर्मी, हाय हाय, आम्मामा गर्मी यस्तो छ गाइज, ओ my God, यस्तो छ आम्मामा। यस्तो छ गाइज। अब चाहिँ हामी काठमाडौँको यात्रा गर्दै लियो। 49 किलो। यो चाहिँ सकियो टोलीको सुटिङ हुने ठाउँ, एकदम राम्रो छ। पिली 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 पिप पिप आयो अरणीको यातायात, गटङ टङ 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 च्यास। अब आइपुग्यौँ हामी 0 किलो। अब 5 किलो लामी डाँडा यहाँ हो सकिने सुटिङ हुने। हेलो तामाघाट, अब हामी तामाघाट आइपुग्यौँ। हेलो तामाघाट, अब हामी तामाघाट आइपुगेका छौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ बाटो नै बढ्दैछ। यो चाहिँ तामाघाटको मेन बजार। हामी पनि यहाँबाट नि दोलालघाट के अरे खरेघाट जान सक्छौँ यो बाटोबाट नि।
पुल लम्बाइ 42 मिटर। झोला बाङ्गो परेको छ, त्यही नै हामीलाई हर लाग्यो। लरी गाडी आयो, लरी लरी। पाँचखाल फाँट्यो। पाँचखाल फाँट हाम्रो काभ्रे हाम्रो। पाँचखालको फाँट्यो। यहाँ चाहिँ खाजा खाने ठाउँ, यो लस्सी हामी खाँदैछौँ हामी चाहिँ।
8 बजीसम्मलाई छिर्छ कि।
कति खाना। यो चाहिँ धुलीखेल खावा सडक खण्ड। आप्पा आप्पा, यस्तो चाहिँ धुलो झोलै प्याट्ट गर्छ त। यो चाहिँ सरकारवालाको ध्यान जानुपर्छ यो धुलीखेल खावा सडक खण्डमा। आम्मामा झन्डै नआउँछु टेपडा। यस्तो त छ बाटोमा सरहरू। यस्तो चाहिँ बाटोको हालत यहाँ चाहिँ धुलीखेल खावा सडक खण्डमा। हामीलाई के को पाल, हामी नाच्ने झुम्ने हो रिल्याक्स पारामा। यस्तो त छ स्थितिमा धुलो। यो हो नि त अब काइता असली मजा हो नि। यस्तो छ धुलाम्मे सडक, खा सडक खण्ड हेर्दा गर्दा यस्तो चाहिँ स्थिति, धुलै धुलो। धुलीखेल आइपुगेका छौँ, धुलीखेल बस पार्क यो चाहिँ सर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गाडीहरू काठमाडौँ बालाजु स्वयम्भू कलङ्की जाने गाडीहरू लाग्छ। अब हामी बनेपातर्फ लम्किँदैछौँ।
कहाँ दुख्छ क्या यहाँ?
लादुत गलेर यहाँ प्याक भइसक्यो नि।
यो चाहिँ बुढोल ओह्रालो बनेपाको, बुढोल ओह्रालो बनेपा काभ्रेको। यो चाहिँ बनेपाको शालिग चोक, राष्ट्रपति सुश्री 5 त्रिभुवन अमर रहन। अब हामी लाग्यौँ ए ट्याक्क दामी बनेपाबाट अब भक्तपुरतर्फ। अब हामीले भक्तपुर नगरपालिका प्रवेश गर्दैछौँ। बनेपा नगरपालिकालाई बाई बाई गर्दै अब भक्तपुर नगरपालिका प्रवेश गरेकै साँगा यहाँ देख्न सक्नुहुन्छ है। साँगा चाहिँ फेरि काभ्रेमै पर्छ। यस्तो दामी छ है। भक्तपुर।